Hello and welcome to the Best Preparation, a big platform for learning English language. आज हामी इम्पोर्टेन्ट कुराहरू पढिरहेका छौँ। हेर्नुहोस् त, यो because of, because generally use गरिरहन्छ। Because अफको प्रयोग चाहिँ के हो त? Because of भनेको ड ड डटको कारणले गर्दा, डटको कारणले गर्दा भनेको के त भन्दा, जस्तो खराब मौसमको कारणले गर्दा भन्नु पर्यो भने because of the bad weather हुन्छ। Because of the bad weather भयो। हेर्नु त, खराब मौसमको कारणले गर्दा। Because of पछाडि के लेखिन्छ, के बोलिन्छ, त्यसकै कारणले हुन्छ। Because of the bad weather, खराब मौसमको कारणले गर्दा। त्यस्तै गरेर मेरो कमजोर स्वास्थ्यको कारणले गर्दा म आइन भन्नु पर्यो भने मेरो कमजोर स्वास्थ्य, हेर्नु है, मेरो कमजोर स्वास्थ्यको कारणले गर्दा, स्वास्थ्यको कारणले गर्दा, कारणले गर्दा भन्नु पर्यो भने because of my poor health हुने भयो। Because of my poor health हुने भयो। हेर्नु त, because of my poor health, मेरो कमजोर स्वास्थ्यको कारणले गर्दा, because of my poor health. त्यस्तै गरेर केही घरायसी समस्याहरूको कारणले गर्दा भन्नु पर्यो भने घरायसी समस्याहरूको कारणले गर्दा, केही घरायसी समस्याहरूको कारणले गर्दा, समस्याहरूको कारणले गर्दा, कारणले गर्दा भन्नु पर्यो भने अब तपाईले because of भनिहाल्नुहुन्छ। Because of भयो अनि some domestic problems, because of some domestic problems, domestic problems. केही घरायसी समस्याहरूको कारणले गर्दा, because of some domestic problems. यस्तै युजफुल कुराहरू हामीले सिक्नु छ। अब यसपछि हेर्नुहोस्, यहाँनिर तपाईले because of your negligence, तिम्रो लापरवाहीको कारणले गर्दा, because of your negligence, negligence भनेको लापरवाही भयो, तिम्रो लापरवाहीको कारणले गर्दा यस्तो भयो, because of your negligence भयो। अनि because of the bus भन्नुभयो भने बसको कारणले गर्दा भयो। I am late because of the bus भन्नुभयो तपाईले, बसको कारणले गर्दा म ढिलो भएँ भन्नुभयो, because of the bus भयो। अनि जस्तो तपाईले भन्नुभयो Because of the lack of food भन्नुभयो भने खानाको अभावले गर्दा, because of the lack of food. Negligence भनेको लापरवाही, ल्याक अफ the food भनेको खानाको अभाव भयो, because of the lack of food भयो। त्यस्तै अब because of the poor economic condition, okay, because of the poor economic condition भनेको कमजोर आर्थिक अवस्थाको कारणले गर्दा भयो। अब तपाईले कसैको बारेमा बोल्दै हुनुहुन्छ अथवा लेख्दै हुनुहुन्छ, अब तपाईले भन्नुहुन्छ he couldn't continue his study. He couldn't continue his study because of his poor economic condition. Poor कमजोर, economic condition. यहाँ हेर्नु त, he couldn't continue his study. उसले उसको पढाइलाई लगातारता दिन सकेन, कन्टिन्यू गर्न सकेन, because of his poor economic condition. उसको कमजोर आर्थिक अवस्थाको कारणले गर्दा, कमजोर आर्थिक अवस्थाको कारणले गर्दा। Because of को प्रयोग अब तपाईलाई फ्यामिलियर भयो होला। हजुरले यस्तो कुराहरूलाई नोटमा पनि सार्ने गर्नुपर्छ। ओके, त्यस्तै गरेर अब आयो यो ड्यु टु। ड्यु टु को मिनिङ पनि त्यही हो, फेरि को कारणले गर्दा नै हो। तपाईले भन्नुभयो why did you leave your study भन्दा I left my study due to, यो because of र ड्यु टु एउटै भयो, due to some domestic problems, domestic problems. यहाँ हेर्नुहोस्, I left my study due to some domestic problems. केही घरायसी समस्याहरूको कारणले गर्दा मैले पढाइ छोडेँ। ओके, केही घरायसी समस्याहरूको कारणले गर्दा मैले पढाइ छोडेँ। त्यस्तै गरेर तपाईले देख्नुभएको छ in spite of, in spite of भनेको चाहिँ हुँदा हुँदै पनि, हुँदा हुँदै पनि, हुँदा हुँदै पनि भन्ने अर्थमा इन स्पाइट अफको प्रयोग गरिन्छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईले in spite of the rain भनेको, in spite of the rain भनेको पानी पर्दा पर्दै पनि, in spite of the rain they Played well in spite of the rain. वर्षा हुँदा हुँदै पनि, पानीको बावजुद पनि, को बावजुद पनि, को बावजुद पनि, को बावजुद पनि भन्ने मिनिङ लाग्छ, हुँदा हुँदै पनि भन्ने पनि लाग्छ। अब in spite of the rain, वर्षा हुँदा हुँदै पनि अथवा वर्षाको बावजुद पनि, they played well, तिनीहरूले राम्ररी खेले। They played well. Okay. र जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो अघिदेखि पढिआएको यो because of, यो ड्यु टु, यो इन स्पाइट अफ, यिनीहरू पछि फुल सेन्टेन्स आउँदैन। यिनीहरू पछि चाहिँ not full sentence, not full sentence, full sentence आउँदैन। तर because पछि फुल सेन्टेन्स आउँछ। जस्तो तपाईले भन्नुभयो I didn't go to college because भन्नुभयो भने फुल सेन्टेन्स चाहिन्छ। Because it was raining heavily. हेर्नु त, I didn't go to college because it was raining heavily. यो because पछि it was raining heavily आयो, यो भनेको पुरा सेन्टेन्स हो। तर यसैमा because of लाउनु पर्यो भने कसरी लाइन्छ भन्दा I didn't go to college, I didn't go to college because of, हेर्नु है, BECAUSE, because of लाउने हो भने यहाँनिर the heavy rain. म कलेज गइनँ किनभने ठुलो पानी परिरहेको थियो। यहाँ चाहिँ because of the heavy rain भनेको भारी वर्षाको कारणले गर्दा म कलेज गइनँ। I didn't go to college because of the heavy rain भयो। यसरी प्रयोग गरिन्छ। र यो कनेक्टिभ्सहरूको बारेमा अझ डिटेलमा बुझ्न तपाईलाई इच्छा भयो भने कमेन्ट बक्समा पनि भन्नुहोला है। कनेक्टिभ्स हो यो चाहिँ, कनेक्टिभ्स अथवा यसैलाई लिङ्किङ वर्ड्स पनि भनिन्छ। यसको बारेमा डिटेलमा पढ्नु पर्यो भने चाहिँ तपाईले कमेन्ट गर्नुहोला, म अरू भिडियोहरू पनि राख्नेछु। Thanks for watching this video. See you next time.